मिलापत्र गरेर निस्कने, अनि हामी चाहिँ जग्गामा पार्टीतिर जाने, एकतिर जाने, ऊ एकतिर दौडिने भयो भने त हामी त हेरे हेरे हुन्छौँ।
त्यो सम्भावना छैन, त्यो सम्भावना छँदै छैन।
हो हो छैन।
यति कुरा मान्नुहोस्, तँ भोलि निक्लेर आएर पनि तपाईँ हाम्रा माझमै हुन्छ, हाम्रै बिचमै हुन्छ, यसको कुरा ग्यारेन्टी मलाई दिनुहोस्।
हो।
तपाईँ हाम्रा बिचमै हुन्छ, प्रशासनसँग हाम्रो सबैसँग कनेक्ट भएको छ। देवकुमार नेपाली फेरि भाग्छ, फेरि जान्छ, त्यो कुरो कहीँ कतै नसोच्नु होला। यति कुरो मैले अगाडि नै भनिरहेको छु तपाईँहरूलाई, फेरि पनि दोहोऱ्याएँ सरको कुरा काटेर। तल माथि गरेको खण्डमा तपाईँहरूले चक्कु बोक्नुपर्छ भने बोक्न तयार हुनुपर्छ, यी सब सम्पत्ति कब्जा गर्छ, अनि त्यसपछि आउँछ हामीसँग अगाडि को। त्यो हुँदाखेरि तपाईँहरूले साथ दिनुपर्छ। त्यो हुँदा
होइन, एउटै प्लट हेरौँला, त्यो हेर्ने बाटो पनि तपाईँहरूलाई बनाइदिनुहोस् भन्ने मेरो एउटा आग्रह हो। अब एउटा छु समितिभित्र पनि एक हिसाबले एकरूपता नभएर यी खालका कुराहरू आएको छ क्या अहिले। यो बिचमा पनि योभन्दा अगाडिको 2 हप्ता अगाडि एउटा खालको लफडा भयो, त्यसले नै एउटा अहिले नतिजा तपाईँको त्यहाँ निवेदन हाल्ने प्रवृत्ति बढ्यो। म कहाँ पनि हिजो आएको थिएँ, के गरौँ फर्मेट लिएर आएछ निवेदन लिएर, हतार नगर्नुहोस् भनेर उहाँले सुझाव दिए, यहीँ हुनुहुन्छ भाइ है कि। यो अवस्था छ, किनभने समितिभित्र अझ पनि अझ पदाधिकारीभित्रै एकरूपता नहुँदाखेरि यो खालको समस्या आएको छ, त्यसलाई पनि तपाईँहरूले सल्ट्याउन सक्नुपर्छ। बाबुराज दाइले पनि हिजो बेलुकी फोन गर्नुभएको थियो कि यो बसाइ भएको रहेछ तपाईँहरूको, यो खालको प्र्याक्टिसहरू होइन, दिनका दिन तपाईँको बिहान बेलुकै बस्नुपर्ने अवस्था पनि आउँछ। अब यो बेलामा के त्यो खालको प्रयास गरिदिनु होला प्लिज। र हाम्रो यो जग्गामा जान चाहनेहरूलाई त्यो बाटो पनि खोलिदिनुहोस् क्या तपाईँहरूले यही बिचमा। यो मेरो अनुरोध हो तपाईँहरूलाई।
ठिक छ, धन्यवाद। अरू साथीहरूको अरू के छ भन्दै जानुहोस्, भन्दै जानुहोस्, अरूको के छ? क्लियर सुन्नु
अब दुईटा विकल्प भयो भने अब हामीहरूले तपाईँहरूलाई विश्वास गऱ्यौँ, त्यसको विश्वास गरेको अर्को विश्वास फिर्ता गर्ने त्यो विकल्प छैन, होइन?
हो छैन,
अर्को मिलापत्र हो, मिलापत्र हामी विश्वास सही गरिसक्यौँ, हामीले मिलापत्र गर्ने भनेपछि मिलापत्र गर्ने नै हो, होइन?
हो
त्यसको विकल्प छैन।
छैन,
त्यसै हामीले फेरि अब हाम्रो ट्र्याक चेन्ज गर्नु भन्नु नै हामीले आफ्नो खुट्टा आफै बन्चरो हान्नु हो। त्यस कारण हामीले आफ्नो खुट्टा आफै बन्चरो हान्ने प्रयास नगरौँ। मात्र अब यति हो कि अब जग्गाको कुरा के आयो भने हामीलाई उधारोमा सम्झौता गरेनौँ, क्यासमा गर्नुपर्छ भन्ने कुरा पनि आएको थियो, मलाई पनि आएको थियो त्यो कुरा।
हो
अनि मैले भने अब अहिलेसम्म उधारो पठाइयो भने हामीलाई विश्वासमा यो सम्पूर्ण विश्व नै विश्वास गरेको छ नि, विश्वासघात भयो भने त कसको के लाग्छ र?
हजुर,
त्यसकारण विश्वासमा अडिनुपर्छ, विश्वासमै हामीहरूले काम गर्नुपर्छ भन्ने मेरो राय छ।
धन्यवाद। अरू दिदीबहिनीहरूको अरू कसैको केही दिदीबहिनीहरू अरू भन्नुभयो के भन्दै हुनुहुन्छ हजुर?
अब हामी त सम्झौतामा गइसकेको छौँ होइन, सम्झौतामा गइसकेको छ।
ठिक छ, ठिक छ, ठिक छ।
अब विश्वास चाहिँ तपाईँले
अब यो त दुई चारजनाले अब हात झिक्यो भने उनीहरूलाई बरु पञ्च बनायो, बरु राम्रो राम्रो बनाउन सकिन्छ, काट्न सकिन्न। अब उनीहरू दुई चारजनाको लागि हामीले काट्न सकेन नि, हामी हाम्रो सम्झौता त पुगाउनु भएन नि, त्यो पनि गर्नु पऱ्यो हामीहरूले, होइन?
अनि अब त एकजना मिल्दैन र भनेर हामी पछाडिनु भएन नि त।
ल, मैले थोरै निरजजीको बारेमा मैले भनिहालेँ। निरजजीले जुन क्वेसन उठाउनु भयो त्यसको विषयमा एकदमै हजुरले जे भन्नुभएको छ त्यो एकदम राइट छ। हामीले पनि के गरिरहेछौँ भनेदेखि चाहिँ जहाँ जहाँ उनीहरूले भनिरहेछन् यो फाइनल नहुन्जेलसम्म, मिलापत्रको अगाडि नभएसम्म हामी तपाईँहरूलाई यो ठाउँ हो है भनेर कसैलाई दुःख दिनेवाला चाहिँ छैनौँ। र त्यो पार्टी सहित राखेर त्यो ठाउँ, अनि त्यसपछि यहाँहरूले भने जस्तै हामीले मात्रै एक्लै होइन, त्यो उसले भनेको जो चाहिँ खाए खाऊ नखाए हिच गर्ने पनि होइन, हामीले त्रिपक्षीय एउटा कार्यविधि बनाउने भनेका छौँ। देवकुमार नेपालीको प्रतिनिधि, अनि त्यसपछि लगानीकर्ताको प्रतिनिधि र हामी बचतकर्ताको प्रतिनिधि, तीनवटाको प्रतिनिधि संलग्न गराएर एउटा कमिटी बन्छ। त्यो कमिटीले स्थलगत भ्रमण गर्छ। स्थलगत भ्रमण गर्दाखेरि चाहिँ जहाँनिर प्लटिङको जग्गा हो, अब ए को रेट पनि एउटै, जेको रेट पनि एउटै त हुन सक्दैन। ए अघिल्लो बाटोमा होला, उसको रेट फरक होला। प्रत्येक ठाउँको किता नम्बर सिलेक्ट गरेर अनि त्यसपछिबाट त्यसको रेट कायम गरिदिने भनेर भनेका छौँ। त्यति बेला यहाँहरू आफू हेर्न गजबले जान पाउनुहुन्छ। त्यसपछि मैले त जस्तै कसैलाई तपाईँहरूको चाहिँ जम्मा 5 लाख लिनु म थियो, तपाईँहरूलाई कसैलाई 1 करोडको जग्गा चाहिँ त्यहाँ जाँदाखेरि मन परेर लिन मन लाग्यो भनेदेखि तपाईँले बाँकी पैसा समातेर अरू अरू साथीहरूलाई समेटेर लिन त पाउनुभयो। त्यसकारण तपाईँलाई मन परेको चिजमा तपाईँहरूले त्यो त लिनु पर्यो नि। त्यो हुँदाखेरि त्यो तपाईँहरूले हेर्नुभयो भने पो थाहा हुन्छ, नहेरे कसरी थाहा हुन्छ? नहेरेर चाहिँ अँधेरा तिर हान्न त भएन नि। त्यो एकदमै तपाईँहरू प्रष्ट हुनुहोस्, कसैले अँधेरा तिर हान्नुहुन्न।
यहाँहरू चाहिँ तर सधैँभरि हामीलाई मात्रै दुःख चाहिँ नदिनु होला है, किनभनेदेखि त्यो सब टिम बनाइसकेपछि तपाईँहरू चाहिँ जानुहोस्, यो टिमलाई चाहिँ तपाईँले यतिजनाको गर्ने भनेर हाम्रा यहाँ कर्मचारी हुन्छन्, उनीहरूले चाहिँ खबर गर्छन्। गरिसकेपछि टिम मध्येको एकजना साथी तपाईँहरूसँग हुनुहुन्छ, उहाँहरू जाने हेर्ने। तर त्यो चाहिँ अब पहिला हाम्रो अहिले त को कहाँ छैन र, काठमाडौँमा गए काठमाडौँमा हाम्रै मान्छे छन्, बुटोल भैरवातिर गए त्यहीँ छन्, चितवनमा गए त्यहीँ छन्, पोखरामा गए त्यहीँ छन्। यहाँको कति हो त वस्तुस्थिति, वास्तविक स्थिति के हो, यहाँको मूल्य के छ, त्यहाँबाट बुझ्न सकिन्छ। अर्को कुरो हालसालको रेट चाहिँ सुक्री बिक्री भएको आधारलाई मान्न सकिन्छ। अर्को कुरो चाहिँ आफ्नो मन आउनु पर्यो, झ्याप्प मन आयो भने यो त बडा बेटर रहेछ भनेर। अघिल्लोचोटि जुन एउटा हामीले चाहिँ एउटा अब तपाईँहरूलाई यहाँ ल्याएर उगाएको थियौँ, त्यो चाहिँ बिचमा जाँदा हामीले चाहिँ अहिलेसम्म 5वटा पार्टीको हेऱ्यौँ। 5वटा पार्टीको हेरे मध्येमा दुईवटाको असाध्यै राम्रो लागेको थियो, दुईवटाको असाध्यै राम्रो लागेको थियो, तर उनीहरूसँग सम्झौता हुन सकेन। मैले अगाडि नै भने नि, यही चाहिँ किनभने जसले लिलाम गरेर लियो उसले गर्छु भनेर लागेको बेला पनि उसको साथीहरू गएर हेरेर आउनुभयो, राम्रो लागेको थियो। र उसले चाहिँ बिचमा हामीलाई दिएको ती चाहिँ नचाहिँदा आरोप पनि एकदमै खेपेर कतिसम्म कि मैले अगाडि नै भने उसले चाहिँ 5-5 करोड मागेको थिए समितिले, उता दिएका थियौँ कसैलाई चाहिँ। अब मैले अब समितिको कोषाध्यक्ष यहीँ छन्, मैले उनको कसैका मुखबाट के सुने भने उसलाई बाइक किनिदियो रे भनेर सुनेपछि ऊ अलिक खरो छ मान्छे, यो भन्यो भने गएर 500 हान्यो भनेदेखि चाहिँ यत्रोजनाले पाउने भनेर उसले व्यवस्थापन गर्छु भनेको छ, हामीले आरोप सहन पर्ला, यसका काना नपार्न पर्यो भनेर मैले लोकेन्द्रका कानै नपारेर बसेँ। यस्ता खालका अपराधीहरू यहाँभित्र छन् के, हामीले यस्ता आरोप पनि हामीले चाहिँ नसहेको होइन। ती सहँदा सहेर आउँदाखेरि पनि तपाईँहरू कसैले अँधेरा तिराख्नु पर्दैन, हामीलाई सहयोग चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ, त्यही सहयोगकै आधारमा जाउँला। त्यसकारण चाहिँ चिन्तै नगर्नुहोस्, जग्गा हेरेर मात्रै मूल्याङ्कन गरेर मात्रै समितिले त्यो खालको समितिले निर्धारण गरेको मूल्यमा हामी पुगिन्छ। उदाहरणको लागि यति कुरा के सम्झाउनुहोस् भने हिजोको मूल्य अहिले छैन, जग्गाको मूल्य पहिलो कुरा त घटेर आइरहेको छ, सबै ठाउँमा जग्गाको मूल्य घटेर आइरहेको छ। अर्को त्यसमा पनि एउटा कुरा मैले एकदम इमान्दारिताका साथ भन्छु, जस्तो कि कुरा के भने मेरो 65 लाख रुपियाँ लिनुपर्ने छ, 65 लाख रुपियाँ म लिनुपर्ने भएको मान्छेले त्यहाँ घडेरीमा जाँदा त्यो घडेरीको मूल्य पनि तपाईँको चाहिँ हेर्दाखेरि 65 लाखै रहेछ, तर मलाई त्यो मन परेको छ, उसले चाहिँ किनभने त्यो 68 लाख हो है भनेर भन्यो भने मैले स्वीकार्छु, किनभने मैले स्वीकार्छु, त्यो बाध्यकारी अवस्था हो हामीलाई। किनभनेदेखि हामी 10 को 20 तिर्दैनौँ, 10 को 11 हामीलाई बाध्य पऱ्यो भने तिर्नुपर्ने हुन्छ। त्यो खालको किनभनेदेखि हामीले पनि त आफ्नो लिनु, हामी जानेर भए नजानेर भए, तर सकेसम्म हामी 10 को 10 कायम गराउन पुरै जोड गर्छौँ, पुरै जोड गर्छौँ, यसलाई चाहिँ मान्नु। अनि अगाडि चाहिँ जानुभयो बुवाले भने जस्तै होइन, हामी चाहिँ एकदमै त्यही ढङ्गले तयारी।
मैले एउटा सोधेँ, जस्तै मुद्दा फिर्ताको एउटा प्रक्रिया छ, जस्तै मुद्दा फिर्ताको प्रक्रियामा के हुन्छ, कुनै एउटा काममा हामी जाने हो भने त्यो मुद्दा फिर्ता लिएपछि फेरि हामी त्यो बाटो चाहिँ हामी जान मिल्दैन, त्यो बाटो बन्द भइसकेको हुन्छ। अब मुद्दा पनि फिर्ता लिने हामीसँग त्यो अब हाम्रो चाहिँ रकम फिर्ता हुन्छ अथवा हामीलाई जग्गा हुन्छ भने आधारहरू के के छन्, तपाईँहरू के के पाउनु भएको छ त्यो विषयमा हामीलाई प्रश्न गरिदिनु।
मैले भने नि त अगाडि, अब हामी चाहिँ श्रीमानसँग सल्लाह गरेका छौँ। जेलमा बसेको मान्छेले पहिलो कुरा त उसले मलाई लाग्छ संसारमा सबभन्दा ठुलो कुरा विश्वास हो। जस्तो कि कुरा के भनेदेखि यो घर किन्न पर्यो भने पहिला त हामी बैदो गरिन्छ, बैदो त अवैध हो, बैदो कहीँ कानुनले लिगल हो होइन नि। खालि एउटा चाहिँ किनभनेदेखि मान्छेलाई विश्वास गरेर यसको यो घरको मूल्य चाहिँ तपाईँको चाहिँ अब 80 करोड भयो, तर चाहिँ 5 करोड चाहिँ बैदा गरियो भने त्यो 5 करोड बैदा गरेको कागज जतिसुकै जे होस् त्यो चाहिँ अवैध हो। तर फेरि पनि यहाँ चाहिँ के हुँदो रहेछ भने हामीले चाहिँ सुनिरहेको थियौँ कारागारभित्र बसेको मान्छेले लेखेको तमसुक चाहिँ अवैध हुन्छ भनेपछि श्रीमानसँग बसेर सल्लाह गरेर श्रीमानले आदेश गर्नुपर्दो रहेछ। श्रीमानले आदेश गरेपछि त्यो तमसुक वैध एउटा पाटो। अर्को पाटो चाहिँ जुन लगानीकर्ता छ, लगानीकर्ताले पनि उसले दुईतिर हेरिरहेछ। उसले लगानीकर्ताले के का लागि देवकुमारलाई र हाम्रो पीडा मात्रै त हेर्ने त होइन, उसले चाहिँ के गरिरहेछ भने अनि फेरि उसले हामीलाई हाम्रो अहिलेसम्म बागलुङको रकम चाहिँ जम्मा जम्मी 1 अर्ब 38 करोड हो। 1 अर्ब 38 करोडमा 23 करोडको चाहिँ उता मिलापत्र भयो। अब भने अगाडि मैले भने त्यो अब पर्सि सानालाई बाँड्ने प्लान चाहिँ भएको छ होइन। अब 1 अर्ब 15 करोड यहाँको छ, 1 अर्ब 15 करोड बराबरको त्यो पार्टीले हामीलाई चाहिँ चेक दिने कुराकानी भएको छ, चेक दिने कुराकानी भएको छ। त्यसकारण पनि हामीले आधार चाहिँ यिनी। अनि तेस्रो कुरो चाहिँ जस्तो मैले भने नि साना चाहिँ हामी 488 जना छौँ, 488 जनाको लागि अब 5.75 करोड रुपियाँ चाहिएको छ। त्यो 5.75 करोड उसले क्यास चाहिँ जम्मा गर्दैछ, आधार चाहिँ तिनैलाई मुख्य आधार त्यही हो हाम्रो लागि। अहिले सरस्वती हेर्दा अब योभन्दा अर्को त हामीसँग केही छैन।
फेरि हामी उदार सम्झौता गर्ने हो भन्ने।
5.75 करोड नै महिना भयो हाम्रो लागि।
होइन, सम्झौता त मैले भने नि उधारो पनि वास्तवमा सम्झौता होइन। जस्तै कुरा के भने यहाँ मैले सुनिरहेको छु, जस्तो हजुरले कानुनको विद्यार्थी, ल मलाई तपाईँले ल उधारो हो, ल ठिक छ तपाईँलाई मैले 50 लाख चेक काटेर दिन्छु, उधारो सक्नुहुन्छ र? सम्भावना छ। अर्को कस्तो
यसमा के पछि श्रीमानसँग तपाईँहरूको भेट भयो होइन, संवाद भयो, वकिल साहब सहित तपाईँहरू त्यो थोरै तपाईँले लेख्नु पनि भयो त्यो वालमा। अब संवाद त त्यो थोरै लेख्नुभयो, विस्तृतमा के के भयो त्यो कुरा त आएको छैन है।
होइन, विस्तृत
अब त्यहाँ तपाईँले लेख्नुभएको भाइ अब त्यो बाह्य मान्छेको जुन चेक छ, जुन त्यो उधारो चेकै भनिन्छ होइन,
आऊ आऊ यहाँ आऊ।
होइन, त्यो मान्छेको यो कन्सेप्ट हो क्या उधारो।
अहिलेसम्म त्यो उधारो चेक
नगद त्यसो भएदेखि नगद हामीसँग कहाँ छ त? मैले अगाडि नै भने नि हाम्रो यो सरलाई, सुन्नु न, उहाँको कुरा प्रश्न कुरो के छ भने मैले यहाँ चाहिँ किनभनेदेखि कुनै हालतले उम्केर नमिलाउलान् भन्ने खालको वातावरण देखेको पनि छैन।
होइन भने श्रीमानको कुरा तपाईँले जुन कोट गर्नुभएको छ नि,
तपाईँहरूलाई उम्कान जानुहुन्न भनेर घरसारको कागज बलिया गरेर आउनुहोस्, एकदम छ्याङ्गै उहाँको कुरा त्यही छ, यहाँहरूले बुझ्न सक्नुहुन्छ, गरेर छ्याङ्गै गरेर आउनुहोस्। मैले काठमाडौँमा नि यस्तो केस मिलाएर काठमाडौँमा चाहिँ जग्गा किनाएर बल्ल मैले थुनुवालाई चाहिँ छोड्ने वातावरण बनाएको, यसको त सम्पत्ति छ, हुँदै नभएकाको किन्न लगाएर त्यो व्यवस्था गरेको भन्ने खालको कुरो उहाँले नि राम्रै सहयोगका कुरा गर्नुभएको छ, नराम्रो छैन।
जस्तै हामीले यो निवेदनमा भनौँ, हाम्रो यो के अरे सम्झौतामा अब भन्दा त बाहिरबाट त हामीले त्यो छेलाको, देवेको र लालमतीको नाममा भएको घर जग्गाहरू भनिएको छ नि।
अनि एकदम हो,
अब कुन कुन घर हो किनभने छेलाको नाममा पनि धेरै नै घरहरू छन्, या देवेको नाममा पनि छ, कुनै ढिटोमा छ कुनै ढिटोमा छैन, लालमतीको नहोला एउटा कुरा होइन। यदि किता नम्बरको भन्ने नै त्यहाँ उल्लेख भएको अवस्था हो कि या त्यो छेला देवे र लालमती मात्र भनिएको हो?
त्यो सबै उसले सार्वजनिक गरेको समितिमा उसले अर्को कागज पनि गर्दैछ।
बन्द सुनिन्छ क्या?
यदि मैले म र मेरो श्रीमती र परिवारका नामको सम्पत्ति चाहिँ बचतकर्ताको सम्पत्ति हो, यो हस्तान्तरण गर्न चाहन्छु र काहीँ कतै कसैले हाम्रो यहाँ बिचमा कुरा धेरै हुन्छ नि, यसले सम्पत्ति लुकाएको छ, काहीँ लगेर गएको छ, हाम्रो मनमा नि शङ्का थियो कि त्यही गरेर कारवाही अगाडि बढाएकै हुन् त, यसले चाहिँ गएको हो र काहीँ लुकाएको हो भनेदेखि काहीँ पछि प्रान्त पनि काहीँ पत्ता लागेको खण्डमा म यो दिन पनि तयार छु भनेर उसले कागज गर्छु भनेको छ सरकारी वकिल साहबले।
हेलो हेलो।
अब त्यो हामीले त अब उसले सरनै परेको छ त्यहाँ भन्दा यति गर्दा नि बैमान गरेर लुकाएर कहाँ लगेर खान्छ नि भगवान्ले जान्नु। तर मलाई लागेको कुरो त्यही नै हो। त्योभन्दा अगाडि चाहिँ अब उसले जे भनेको छ यिनी कुरा यहाँका बिचमा राखेँ। र उधारो र क्यासको कुरा चाहिँ बाबा हाम्रो क्यास आउने वातावरण त त्यही मात्रै थियो। यो चाहिँ जब यो सहकारीमा हामीले पैसा राख्यौँ, हामीले चेक काट्दा दिन पैसा पाउनु पर्थ्यो, नभएर आज यो समस्यामा आएको हो। र यो समस्या हामी सबैको साझा समस्या हो, एकसाथ भयौँ भनेदेखि अगाडि बढ्न सक्छ र यही नै कुरा हो। अरू केही साथीहरूको सर जता पनि सर केही छ?
मैले एउटा कुरा सबैलाई सबैलाई नमस्कार है।
सुन्नुभयो?
म अहिले अवेलेबल पनि भयो यहाँ म्यानेजर सर हामी सबै आइयो।
हजुर,
मुख्य कुरो मैले भन्न खोजेको त अब थाहा पाइराख्नु भएको छ होइन।
तयार हुनु होला। ल ल, फोन गर्नु होला।
कतिपय कुराहरू मैले एउटा यही कुरालाई लेखिरहँदा केन्द्रीय अध्यक्षले पनि मलाई एउटा गर्नु होइन, कसबाट परिचालित भनेर एउटा लेख पनि लेख्नुभयो, तपाईँहरूले हेर्नुभयो पनि होला।
फोन गर्नु त्यसो गरेर मैले गरौँ। हस् हस्, हुन्छ हुन्छ।
कुशलजीले तपाईँ कबाट परिचालित भयो भनेर मलाई त्यसरी लेख्नुभयो। म आफ्नै कोठामा लेखेँ, आफ्नो तरिकाले यहाँ देखेको वस्तुस्थिति उहाँकोलाई यहाँको थाहा, अरूको बारेमा त थाहा हुन्न नि, तर लास्टमा लेखेको थिएँ आफ्नो जिल्लाको समस्या आफै समाधान गर्ने भनेर सुन लेखेको थिएँ। मित्रहरू, अध्यक्ष महोदय, यहाँ सङ्घ समितिका साथीहरू, पीडित साथीहरू, यहाँहरूलाई सम्पूर्णलाई हार्दिक नमस्कार। एकदमै पीडामा छौँ हामी यति बेला, 2 वर्ष हुन लागिसक्यो। हामीले एकदमै मेहनतका साथ जम्मा गरेको पैसा कहीँ त अब समस्याग्रस्तमा जाँदा पनि हामीलाई धेरै समस्या आइपरेको हामीले देखिरहेछौँ, हामीले हेरिरहेछौँ, बुझिरहेछौँ। त्यो पनि नहुने रहेछ। 15-20 वर्ष लाग्ला हाम्रो दिनै जालान्, त्यो पनि भएन। सङ्घ समिति नै बहुत लाग्यो, सकभर त नगर्दै जाने। मुख्य कुरो देवकुमारसँग पटक पटक वार्ता गर्नुभयो। यो सङ्घ समितिलाई धन्यवाद छ, उहाँले एकदमै हार्दिकलाई साथ उहाँलाई देवकुमारलाई यहाँ ल्याउनु भयो। हाम्रो अगाडि नै देवकुमार त्यहाँ बसिरहेको छ। अब त्यही देवकुमारसँग सङ्घ समितिको वार्ता भएछ, छलफल भइरहेछ, कसरी जाने त निकासमा। देवकुमार निस्कन चाहने हो, ऊ पनि ऊ त अपराधी नै हाम्रो लागि, ऊ ठग हो, त्यही भएर ऊ जेलमा गएको छ कानुनी रूपमा। र हामीले पनि भनिरहेको त्यही हो, त्यही भएर मुद्दा हाल्यौँ। र मुद्दा हालिरहँदाखेरि अब मुद्दा हालेर मात्र नहुने भयो, अब त्यसलाई जेलमै राखेर मात्र त केही नहुने भयो। अब हाम्रो समाधान के त, उसको प्रपर्टी छ, मैले प्रपर्टी दिन्छु भनेर आएको हो त। ऊ त खुल्लम खुल्ला मिडियामा बोलिरहेछ, एफएममा बोल्यो, टिभीमा बोल्यो, सबै कुराहरू बोल्दा हामीले त्यसलाई ल्यायौँ त राम्रो छ, खुसी छ।
हामीले त्यही देवकुमार लिनुलाई कति आन्दोलन गरियो। अब अन्तिम चरणमा आएर धेरै कुराहरू यहाँ निस्किएका छन्। अब जस्तो कुरी देवकुमारमा रहेको सम्पत्तिहरू जस्तो घर जग्गाहरू, छेलाको, उसको परिवारको नगद सुन इत्यादि छ। अहिले दिलीप सरले पनि कुरो खोल्नुभयो, त्यो रहेछ भने त्यो पनि भन्नुभयो। उसले कति ढाँटेप्रति सत्य बोल्यो त्यो आफ्नो ठाउँमा होला, ऊ ठग्ने हो हाम्रो लागि, ऊ ढाँटेको होला, हाम्रो छलेर गएको हो, ऊ एउटा अपराधी नै हो। तर पनि हामी मिल्न पर्ने बाध्यता छ। हाम्रो पसिनाहरू डुबिया छन्, हाम्रो बिचल्ली भइरहेछ। त्यो ढङ्गले हेर्दाखेरि अब निकास के त भनेपछि यही हो निकास हो। यो निकासलाई अब के गर्ने त भनेर समितिले बहुत आयोजन राम्रो काम गर्नुभयो। अस्ति पनि हामी गरिरहेको हो, जिल्ला प्रशासन कार्यालयमा बसियो, सिडिओले सहयोग गर्ने, सरकारी वकिलले सहयोग गर्ने, न्यायाधीशले सहयोग गर्ने, जम्मै यस्तो वातावरण कहाँ पाइन्छ भन्नु त। आज सूर्यदर्शन हेरौँ, आज 22वटा समस्याग्रस्त कहाँ शिव शिकार कहाँ बसिरहेको छ हेर्नु त, कति गाह्रो छ। 36,252वटा मुद्दा परिरहेको छ त्यो उसको सिफे शिखरको। अब पाउने कति हो? 1 लाखभन्दा तल पाइँदैन जम्मा। त्यहाँदेखि त्यो प्रपर्टी उठेर त्यो चाहिँ जुन सहकारीवाला सञ्चालकहरूको सम्पत्ति जफत गरेर ऋण उठायो भने बल्ल दिने रहेछ, राज्यले त दिने रहन्छ। हामीले बुझियो यो कुरा, राज्यले भनेर दिनु त रहन्छ, यहाँ त त्यसैको सम्पत्ति बेचेर दिने रहेछ अथवा उठाएर दिने रहेछ। भनेपछि त हामी त उसले देवकुमारले मेरो सम्पत्ति लैजाऊ बेच तिमीहरूले बाँडेर खा त भनिरहेछ त। अब यसमा कहाँनिर शङ्का उत्पन्न भयो भन्ने कुरा, ऊ हामीले मेलापत्र गर्ने, ऊ जेलमा बस्ने हो कि हामी मेलापत्र गरेपछि ऊ चाहिँ हामीलाई धोका दिने, त्यति त हो हाम्रो शङ्का। ऊ धोका दिएर फेरि ऊ त्यो लन्डन पो भाग्ने हो कि हामीलाई त्यति हो चिसो बसेको होइन र? त्यति नै हो चिसो बसेको सबैमा। दिएन भने त के गर्ने, हामीले केसँग हुने, हामी त चुकिया हुन्छौँ। केही साथीहरूले त्यही हो त्यसलाई आधार मानेको हो। अब यसलाई हामीले परिपक्वता कसरी अपनाऊँ भने हाम्रो दिल सरले पनि भन्नुभयो यी सम्पत्तिहरूलाई हामीले अब यसरी पार्टीमा जाउँ, 20 लाखदेखि अब 10 लाखदेखि माथिका जग्गा लिने भए 10 लाखसम्म पुगे नगदै दिन्छु। मैले अस्ति पनि भनेको छु, सकभर हामी नगद गरौँ 10 लाखदेखि मुनिकालाई, अब त्यहाँभन्दा माथिकालाई मिलेर जग्गा ल्याउँ होइन। अब हामीले जग्गा लिने अथवा मिलापत्र पनि हाम्रो त टुङ्गिसकेको हुन्छ, ऊ जेलमै बस्छ नि होइन सर?
जेलमै हुन्छ, पोखरा नै मिलाउनु पर्छ।
हो, श्रीमानले भन्नुभयो नि, मलाई एउटा कुरो खर्किएको थियो, ऊ मिलापत्र गरेर निस्कने अनि हामी चाहिँ जग्गामा पार्टीतिर जाने, एकतिर जाने, ऊ एकतिर दौडिने भयो भने त हामी त हेरे हेरे हुन्छौँ।
त्यो सम्भावना छैन, त्यो सम्भावना छँदै छैन।
हो हो छैन।
ऊ यति कुरा मान्नुहोस्, तँ भोलि निक्लेर आएर पनि तपाईँ हाम्रा माझमै हुन्छ, हाम्रै बिचमै हुन्छ, यसको कुरा ग्यारेन्टी मलाई दिनुहोस्।
हो
तपाईँ हाम्रा बिचमै हुन्छ, प्रशासनसँग हाम्रो सबैसँग कनेक्ट भएको छ। देवकुमार नेपाली फेरि भाग्छ, फेरि जान्छ, त्यो कुरो कहीँ कतै नसोच्नु होला। यति कुरो मैले अगाडि नै भनिरहेको छु तपाईँहरूलाई, फेरि पनि दोहोऱ्याएँ सरको कुरा काटेर। तल माथि गरेको खण्डमा तपाईँहरूले चक्कु बोक्नुपर्छ भने बोक्न तयार हुनुपर्छ, यी सब सम्पत्ति कब्जा गर्छ, अनि त्यसपछि आउँछ हामीसँग अगाडि को। त्यो हुँदाखेरि तपाईँहरूले साथ दिनुपर्छ। त्यो हुँदा पहिलो कुरा त उसले त्यो गर्दै गर्दैन, भोलि बेइमान गर्न खोज्यो, तलमाथि गर्न खोज्यो भने त्यसका लागि चाहिँ, किनभने पटक पटक भनेको छ त यी सम्पत्ति बचतकर्ताको बचतबाट आर्जन गरेका हुन् भनेर बोलिरहेछ नि त। उसले बोलेर आज ऊ नितान्तै शरण परेको छ। र किनभनेदेखि चाहिँ भोलि हामी अहिलेसम्म हामी कानुनी लडाइँ लड्दै अब एउटा चाहिँ सामाजिक व्यवहार गर्दै मिलापत्रमा जाँदैछौँ र त्यो खालको स्थिति सृजना भयो भने यो हामीभित्र रहेको एकता कायम भयो भने हामी फेरि पनि त्यो एउटा वातावरण बनाएर तपाईँहरूको हातमा केही न केही नआएसम्म लडेरै छोड्ने प्रतिबद्धता चाहिँ जान्छ, त्यस्तै गर्नु पर्दैन।
यो एउटा कुरा होइन।
त्यस्तै गर्नु
श्रीमान न्यायाधीशले नि त्यो भन्नुभयो भन्ने कुरो आयो होइन, हजुरले पनि भन्नुभयो, प्रतिबद्धता व्यक्त गर्नुभयो।
हो।
अब अर्को कुरो के रह्यो भने अब यहाँ हामी मेलापत्र गर्ने हामी कति 900 कतिजना अरे यहाँ 996 जना, अब रहेका कति उनीहरूले?
96 जना, त्यति 996 जना हो त यहाँको।
मेलापत्र
हामी
होइन, अहिलेसम्म मिलापत्रमा सिग्नेचर नगरेका कतिजना बाँकी
ए त्यो 26 जना हुनुहुन्छ, को को अब केहीजना चिनेकै जानेकै हुनुहुन्छ, अब केही व्यक्ति चाहिँ सम्पर्कमा नआएको हुनुहुन्छ, केहीको डकुमेन्ट चाहिँ आएको छैन, मान्छेहरू
हौ कति त्यो वातावरण मिल्यो भने
अनि त्यो सम्पर्कमै नआएकाहरूको टोटल रकम कति जतिको होला?
आउनु भएको छ। सही 7 करोड जति छ, जम्मा 7 करोड जति छ।
त्यो सम्पर्कै नआएको ठुलै रहेछ त।
ठुलो होइन 7 करोड, यहाँ 1 अर्ब 15 करोडको बिचमा 7 करोड चाहिँ ठुलो होइन।
ठुलो होइन, त्यसलाई माने होइन।
तर पनि अङ्कबाट यो पनि ठुलै हो, यो 7 करोड।
होइन, यसो एउटा कुरा कानुनी रूपमा यो गर्नु खोजेको, ती मेलापत्र नआउने साथीहरूले भोलि त्यसलाई अप्ठ्यारो हामीलाई अप्ठ्यारो पार्न सक्छ, पार्छ सक्दैन।
छैन छैन, कोही चिन्ता नगर्नु होला एकदम।
मेलापत्र भएकोले त्यो प्रपर्टी लिने
उसका लागि धितो जमानत तय भइसक्छ, धितो जमानत राखेपछि सकियो।
सबैलाई तिमीहरू पाउन त्यसै भन्नु हुन्न, उनीहरूका लागि चाहिँ धितो जमानत तयार हुन्छ। अनि धितो जमानत भएपछि सक्यो मुद्दा चाहिँ। अब उनीहरू उहाँहरू मुद्दामै हुनुहुन्छ, हामी हाम्रो काम अगाडि बढ्छौँ।
26 जनाले मिलेर मुद्दा काम गर्दा पनि भयो।
अनि
त्यही हो नि, अहिले त हामीले सम्पत्ति हातमा नपाएर हामी रित्तो हो कि होइन?
त्यो ग्यारेन्टी मात्रै हो,
विश्वासमा हो,
ग्यारेन्टी हो भाइ, ग्यारेन्टी।
अरू केही ग्यारेन्टी मात्रै हो।
बाउन्स हुन्छ कि हुँदैन भोलि?
तपाईँको नाममा लालपुर्जा नभएसम्म मिलावट हुँदैन यो काम बुझ्नु।
बाउन्स हुन्छ, पक्राउ हुन्छ, सब हुन्छ, समस्यै छैन। यति कुरो मान्नु न कुनै पनि चिजमा।
त्यो कानुनी सल्लाहकार
अब बाउन्स नहुने भए त्यही चेक आज काट्दैछु, 2 अरब चाहिँ किन चाहिँ त्यहाँबाट के अरे 2 करोड रुपियाँ आज ड्र भएर गलकुट बुद्धिमान किन जाँदैछ त? त्यस कारण बाउन्स हुन्छ, सबै हुन्छ, चिन्ता नगर्नुहोस्, सबै हुन्छ। अनि होइन
त्यो एकदमै बुझेर क्या, हामी सबै बुझेर एकदमै टटाएर खाएर जानु।
बुझिरहेछौँ। खालि कुरो के भने मैले सुरुदेखि नै भने एक पाए एकै पाइन्छ सबैले, 100 पाए सबैले 100 पाइन्छ। अब किन भनेदेखि त्यो मनमा 50 किसिमका कुरा नसोचौँ।
हो,
होइन, हामी चाहिँ तपाईँहरूको हामी आफै मिलापत्रको लागि आफै जान्छौँ, त्यो पनि फेरि तयार छ। होइन, तपाईँहरूलाई विश्वास दिएका छौँ, विश्वास बोकेका छौँ, आज तपाईँहरूको पुरा विश्वास बोकेका छौँ, तर त्यो विश्वास कतै च्युत नहोस्, तपाईँहरूको खालि हामीले चाहिँ विश्वास मैनी खाम जस्तो होस् भनेर त्यति मात्रै चाहिरहेको हो। अनि अब देवकुमारजी पनि भन्नु होला, म्याम हजुर त्यहाँ तपाईँलाई कुरा गर्नुपर्छ, एकैछिन तपाईँको कुरा राखेँ। हामीलाई यो काममा हिजोदेखि सहयोग गर्दाखेरि अब वर्तमान प्रधानमन्त्री कहाँ त अब म आफै जान्थेँ, कतिपटक पुग्थेँ र पहिलोचोटि प्रधानमन्त्री प्रचण्ड हुने बेला पनि मैले आफै टाइम ल्याएको थिएँ। पछिल्लोचोटि हाम्रो आरती छोरी, उहाँको छोरी हो, यति धेरै सहयोग गरौँ, राति बिहान उठेर 6 बजेदेखि निरन्तर 3 दिनसम्म लाएर यति धेरै सहयोग गरौँ, राति 9 बजेसम्म प्रधानमन्त्रीको कार्यकक्षमा हाम्रो यो समस्यालाई उ गर्ने क्रममा सबै बिचरा त्यो छोरीले पनि असाध्यै सहयोग गरे हो। त्यसकारण हाम्रो सबैको दुर्भाग्य, प्रचण्डले त्यो बेला के भन्नुभएको थियो भने देवकुमार नेपालीसँग कुरा हुन्छ हुन्छ, देवकुमार नेपाली यहाँ आएपछि तपाईँहरू मिलापत्र गर्नुहुन्छ, गर्छौँ, त्यो सम्पत्ति तपाईँहरूले चाहिँ त्यसको सम्पत्ति हेर्नु भएको छ, हेरेका छौँ, पुग्न सक्छ भन्दा थोरै नपुगे पनि चित्त बुझाउँछ। यति भनिसकेपछि उहाँले के भन्नुभएको थियो भने भोलिकै क्याबिनेटमा मैले भनेर सचिवलाई बोलाएर रिपोर्ट लगाएर राति 9 बजे भोलिकै क्याबिनेटमा मैले निर्णय गराउँछु भनेर उहाँले भन्नुभएको थियो। दुर्भाग्य राति 12 बजे सरकार गयो। त्यति बेला हामीलाई त्यो छोरीले असाध्यै सहयोग गरेको थियो कि मैले त्यही भएर हिजो अस्ति उसलाई नि फोन गरेँ, ऊ कोषाध्यक्ष लड्छु भनेर भनेको थियो, तर एजको हिसाबले गर्दा अलि चाहिँ ऊ भएछ।
गए वर्ष सरकार चेन्ज हुने
अनि त्यसपछि एउटा म चाहिँ पार्टीको राजनीतितिर जान्छु भनेर भनिरहेको थियो त्यो नानीले। त्यसो हुँदाखेरि उसले असाध्यै सहयोग गरेको थियो। उहाँको त्यो नानीलाई मैले यही तपाईँहरूकै बिचबाट फेरि पनि धन्यवाद दिन चाहन्छु।
सबै ताली लगाउन एकचोटि उहाँलाई।
असाध्यै सहयोग गरे हो। त्यसकारण चाहिँ फेरि पनि अब यहाँ चाहिँ अहिले उहाँ चाहिँ अब म्याडम चाहिँ उनको आमा हुनुहुन्छ, म्याडमको केही कुरा छ?
ए सबैजनालाई नमस्कार। म त के भन्न चाहन्छु भने एकजनाले थुके थुक हुन्छ, 100जनाले थुके नदी हुन्छ। त्यो भएर हामी एकै छुट्टा छुट्टै कोही नजाने, सबै एकबद्धता भएर एकसाथ अघि बढ्ने र तपाईँहरूलाई के पर्छ सबैले साथ दिने, त्यही हो। अब यो पनि होइन,
हामी सबै साथ छौँ उहाँलाई,
जे पर्छ नि हामी अगाडि बढ्न तयार छौँ।
सुरुदेखि अन्त्यसम्म हामी विश्वास गर्छौँ, विश्वासको साथ।
तपाईँहरूले जसको लिएर आउनु थुकेर त्यो ल्याउनु हेरेको छैन।
मनोजलाई केही छ भने भन्नु भन्नु भन्नु
एकछिन हजुर, केही छ?
ल सबैलाई नमस्कार हैन। अहिले
नबोल्नु नबोल्नु।
ओ भूपालजी, तपाईँको कुरा राख्नुहोस्।
ल सबैलाई नमस्कार है। अहिलेसम्म समितिले जे जति गरेको छ एकदमै राम्रो काम गरेको छ। हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ हैन। हरेक कुरा हामीले नेगेटिभ रूपमा सोच्यो भने कुराकानी नेगेटिभ हुन्छ के। उहाँहरूले जति दुःख गर्नुभएको छ नि व्यक्तिगत स्वार्थको लागि भन्दा नि हामी सबै पीडितहरूको लागि बोल्नुभयो। उहाँले जे जति गर्नुभएको छ जसो गर्नुभएको छ, खालि भाडा उठाएर खाए फलानु गरे भन्ने होइन कि। उहाँहरूले अहिलेसम्म बिजनेस गरे अब करोडौँ कमाउनुहुन्थ्यो, यहाँभन्दा फसेको भन्दा बढी पैसा कमाउने उहाँहरूले समय लगानी गर्नुभएको छ कि। हामीले समय दिन नसकेर समितिको मान्छेले समय दिनुभएको होइन। अब कोही कोही मान्छे, सबै मान्छेको स्वभाव एउटै हुँदैन, मान्छे मान्छे फरक भइन्छ होइन। समितिमा नि भाँजो होला, केही कुरा नमिले होला होइन। अब यहाँ 26 जनाले मात्र चाहिँ सही गर्नुभएको रहेछ, अरू सबैले सही गर्नुभएको रहेछ नि मेलमिलापको लागि। अनि 26 जनाले गर्दा अरू मान्छेको काम त रोक्नु भएन नि त। 26 जना आफ्नो तरिकाले अगाडि बढ्नुहुन्छ, हामी मेलमिलाप गर्ने सबै आफ्नो तरिकाले अगाडि बढ्ने र समितिलाई हामीले पूर्ण रूपमा साथ दिनुपर्छ। तपाईँ हामीले पूर्ण रूपमा साथ दियो भने हामीले पैसा पाइएला केही, अब नभए चाहिँ अरूले यसले यसो भनौँ उसले यसो भनौँ भनेर हिँड्यो भने तपाईँ हाम्रो पैसा त्यो फिर्ता आउनेवाला छैन, बुझ्नुभयो? पायो भने यहाँ तपाईँहरू दिनकै आएर बसेर पैसा पाउने नि होइन, दिनकै आएर नबसेर पनि पैसा पाउने नि होइन। पायो भने सबैले हामीले बराबर पैसा पाउँछौँ, पाउँदाखेरि नपाउँदाखेरि कसैले पनि पाइएन, कसैले पनि पाइँदैन। यो कुरा यहाँहरूले बुझ्नु पर्यो। समितिका मान्छेले चाहिँ पहिले पैसा ल्याएर खाइसक्यो होलान्, उनीहरूले देवकुमारसँग गएर ल्याइसक्यो होलान् भन्ने तपाईँ हाम्रो के हो त एउटा भरम मात्र हो। देवकुमारले त्यहाँ कुनै बोरा बोकेर पैसा लिन आएन। म देवकुमारलाई एकचोटि पनि भेट्न गएन, किनभने पैसा आयो भने देवकुमार दिएर आउने होइन, सिस्टमले आउने हो, नआयो भने आउँदैन। देवकुमारलाई गएर हजुर हजुर भन्ने केही हुनेवालै छैन। त्यस कारणले चाहिँ बरु हामीले के गर्ने त समितिलाई तताउने, समितिलाई काम गरोस् भन्ने, हामी साथ सहयोग गर्ने गऱ्यौँ भने सबैको पैसा आउला। नभए चाहिँ यहाँ विवाद गर्ने हो भने, वाद विवाद गर्ने हो भने कसैको पनि पैसा आउँदैन। किन भन्दा शिव शिखर मेरो पनि पैसा बसिरहेको 3 लाख लाख रुपियाँ। खै शिव शिखरको केही मिटिङ हुन्छ? हुँदैन। हाम्रो त कमसेकम समिति भएको हुनाले मिटिङ हुने बाटोमा त सिर्जना भयो त। हामी यसरी मिटिङ गर्न पाएको छौँ, छलफल गर्न पाएको छौँ, पुरा समस्या राख्न पाएको छौँ। खै त शिव शिखरको केही छ? छैन। समस्याग्रस्तमा हालेको छ कि हामीले 1 लाख रुपियाँ पनि पैसा पाइँदैन होला जस्तो लाग्छ मलाई शिव शिखरको। यहाँ त कमसेकम आश पलास छ नि त।
एक दियो भने 1 लाख दिँदैछ।
त्यस कारणले तपाईँ सबैले समितिलाई पूर्ण रूपमा साथ समर्थन गर्नुपर्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
भूपाल सर, ईश्वर सर केही छ?
ल सबैलाई नमस्कार, धन्यवाद। यो सङ्घर्ष समितिका अध्यक्ष पदाधिकारी ज्यूहरू र यहाँ उपस्थित हुनुभएका यो इमेज सहकारीका चाहिँ तत्कालीन बचतकर्ताहरूमा म भूपाल चालिसीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सबैको कुरा चाहिँ मैले विशेष गरी चाहिँ अध्यक्षज्यूको सुरुदेखि मैले धेरै कुरा सुनिसक्दाखेरि चाहिँ धेरै कुरा चाहिँ प्रष्ट भयो। अझ अरू चाहिँ यहाँ जुन सहभागी साथीहरूले गरेका क्वेसनको सन्दर्भमा उहाँले एन्सर गर्दा पनि अझ धेरै प्रष्ट चाहिँ त्यो चाहिँ म भएँ। वास्तवमा यो टिमले, यो सङ्घर्ष समितिले चाहिँ जुन हिसाबले चाहिँ यहाँका बचतकर्ता, यो इमेजमा पैसा जो जसको फसेको छ ती बचतकर्ताहरूको चाहिँ पैसा चाहिँ रिफन्डिङ गर्नको लागि जुन हिसाबले चाहिँ भोलिन्टरली भूमिका निर्वाह गरेको छ त्यसको हामीले जति प्रशंसा गरे पनि कमै हुन्छ। हामीले त्यसपछि यो समितिलाई एक रुपियाँ त कहीँबाट दिएका छैनौँ। उहाँले आफ्नै खाएर आफ्नै चाहिँ उ गरेर चाहिँ त्यो हिसाब लाग्नुभएको छ र बोलाएका छ, हामी उपस्थित मात्रै भएको। त्यसैमा पनि हाम्रा पनि आफ्ना चाहिँ फरक फरक कुराहरू छन्। यो प्रति चाहिँ यो समितिलाई विशेष हिसाबले चाहिँ मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। दोस्रो कुरा मेरो के छ भन्नुहुन्छ भने हामी यसरी नमिलेर अहिले उहाँले अरू बाटो पनि ओपन गर्ने भयो।
धन्यवाद।
तपाईँहरू देवकुमारलाई भेट्न कारखानामा जान पनि सक्नुहुन्छ, सिङ्गल जान पनि सक्नुहुन्छ, हामीसित जान पनि सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ। तपाईँहरू जम्मै कुरामा चाहिँ भ्यालु फेरि हुनुहुन्छ, सबै कुरामा भ्यालु फेरि हुनुहुन्छ, समितिलाई छोड्न पनि सक्नुहुन्छ भनिसकेपछि भनेको त के हो भन्नुहुन्छ भने समिति चाहिँ यति फराकिलो ढङ्गबाट चाहिँ कहीँको समिति पनि आउँछ जस्तो लागेन। म यो पछि बसेर सुनिरहँदा पनि मलाई यसमा चाहिँ के हिसाबले खुसी लाग्यो भने जुन हिसाबले उहाँले प्रयत्न गर्नुभएको छ देवकुमार नेपालीलाई इन्डियाबाट तपाईँ नेपाल ल्याउने कुरामा चाहिँ यो समितिले चाहिँ धेरै ठुलो भूमिका निर्वाह गरेर राज्यका सम्पूर्ण निकायसँग लागेर चाहिँ जुन भूमिका खेल्यो त्यो धेरै ठुलो छ। सँगसँगै अर्को कुरा के छ भन्दाखेरि चाहिँ अहिले हामीलाई चाहिँ सबैले सपोर्ट गर्न खोजिरहनु भएको छ। यो नेपाल सरकारले सपोर्ट गर्न खोजेको छ, यो सिडिओ कार्यालयले सपोर्ट गर्ने भनेको नेपाल सरकारले हो, न्यायालयले हो, पत्रकार मित्रहरूले हो, नागरिक समाजले जम्मै चाहिँ पीडितलाई चाहिँ सपोर्ट गर्न खोज्नु भएको छ। र अब जम्मा जम्मी कुरा चाहिँ कहाँ छ भन्नुहुन्छ भने हामी यसरी विभाजित भयौँ भने हाम्रो पैसा नआउने कुरा नै सुनिश्चित हुन्छ। हामीले के लिने हो र? देवकुमार जेलमा त कति समय हो मुद्दा बढाएको बढाइहालेपछि बाचनजेलले नै बस्छ नि, बसेपछि त्यहाँबाट लिने त हामीसँग केही छैन। त्यसकारण चाहिँ उनलाई चाहिँ कुरा के हो भन्दाखेरि कानुनी हिसाबले हामीले चाहिँ बाहिर निकालेर चाहिँ अथवा त्यो भूमिका खेलेर चाहिँ लिने नै कुरा महत्त्वपूर्ण हो। र अहिले पनि भन्नुभयो सम्बन्धित व्यक्तिलाई उहाँले चेक पनि दिने हो नि, होइन?
हो, दिनुभएको छ, दिइसक्नु भएको छ, लिइसकेका छौँ है, यो कुरो बुझ्नु होला।
सम्बन्धित व्यक्तिलाई हाम्रो जति पैसा छ मिति नलेखिकन त्यो पैसाको अङ्क मात्रै लेखेर चेक प्राप्त गर्ने भनेको पनि त्यो क्यास प्राप्त सरह हो।
हो, एकदम मिति नलेखिकन, पैसाको अङ्क पनि नलेखिकन आवश्यक परे लेख्ने गरेर ब्याङ्कसँग सल्लाह गरेर दिनुपर्छ।
त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने हामीले चाहिँ उहाँले अहिलेसम्म त हामीले त त्यही उहाँले लेखेको चाहिँ भाउचर र त्यो बिल बुक बाहेक हामीसँग केही पनि छैन। अब त के हो भने उहाँले चल्ने ब्याङ्कको खाता सञ्चालित भएको त्यो खाता रोका नभएको ब्याङ्कको देवकुमार नेपाली वा उहाँको कुनै परिवारको छेला नेपाली कसैको होला, त्यो उहाँको आफ्नै चेक दिने भनेको हामीले माथि मिति नलेखिकन, मिति लेख्यो भने त्यो 6 महिनापछि फेरि डेट एक्सपायर भएर जाँदो रहेछ। नलेखिकन हामीले लियौँ भने त्यो लिए सराबर नै हो। त्यसमा चाहिँ हामी विश्वस्त नै हुनुपर्छ र हामीले सहयोग नै गर्नुपर्छ। त्यसमा हामी तलमाथि हुन हुन्न। एउटा कुरा
भूल सर एकैछिन रोकिहालेँ, त्यहाँनिर कहाँनिर भने लगानीकर्ताले हामीलाई चेक दिएको छ, देवकुमारले लगानीकर्तालाई दिने। हामीले देवकुमारप्रतिको चेक विश्वास गर्न नसकेर लगानीकर्ताको चेक हामी लिने, एकदम भरपर्दो वाला त्यसरी हामी देवकुमार।
ए अझ भर पर्दो रहेछ। अझ भर पर्दो के रहेछ भने उता लगानीकर्ताले चाहिँ हामीलाई इन्डिभिजुअली चाहिँ चेक दिने चाहिँ परिस्थिति रहेछ।
हो हो
अझ 1 लाखभन्दा 1 लाख पेरिफेरिकल त नगदै पाउनुभयो भनेपछि पनि त्यो एउटा धेरै ठुलो राहतको कुरा।
हो,
यो जुन अभियान तपाईँहरूले जे गर्नु छ हामीले अब शङ्का उत्पन्न गर्दै जहाँसुकै अविश्वास उत्पन्न गर्दै गयौँ होइन त, हामी जन्मेको पनि बाउ चाहिँ हो कि होइन भन्ने पनि अविश्वास हुन्छ, अनि त्यसपछि त अर्कातिर जान्छ कि त्यो पार्टी अर्कोतिर जान्छ। त्यस कारण त्यो कुरा के भने यो संसार तपाईँ चाहिँ विश्वासमा अडेर गयौँ। अब हामी नफस्नु थियो फसिहाल्यौँ भनेपछि त त्यहाँबाट थोरै भए पनि स्केप हुन लागि तपाईँले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसमा चाहिँ हामी लागौँ बरु हामी सबैको त्यसमा चाहिँ के हुन सक्छ, सो हामीले के सहयोग गर्न सक्छौँ भन्ने हिसाब लाग्नुपर्छ। तेस्रो कुरा चाहिँ के छ भने अनुसारले भने जस्तो जो 26 जना साथीहरू आजै नाम बाहिर डिस्क्लोज नगरौँ, उहाँहरूलाई अझै कन्भिन्स गरेर उहाँहरू पनि हाम्रै यही अभियानमा चाहिँ एकाकार हुन आउनुहुन्छ भने उहाँलाई 2 दिन 3 दिन 24 घन्टा 72 घन्टा कतिको समय दिउँ। यदि आउनु भएन भने 26 जना साथीहरूको उहाँहरू हामीबाट चाहिँ बाहेक हुनुभयो, उहाँहरू चाहिँ छुट्टै हो हामी छुट्टै हो भन्ने हिसाबले पनि सबै मान्छेले थाहा पाउने गरी पनि त्यो प्रकाशित गरेर पनि जानुपर्छ। त्यसमा चाहिँ कुरा के भने जम्मै मान्छे मिल्दैन नि त। तपाईँ चाहिँ विवाह गरेर जम्मै सँगै खाने सँगै बस्ने सँगै सुत्ने सँगै हिँड्ने भन्ने श्रीमान श्रीमती बिचमा त डिभोर्स हुन्छ भने यो समिति एउटा स्वार्थ बनाएको यसै नै हो। त्यो कुनै विषय ठुलो कुरा विषय नै होइन, तर सँगसँगै जान सक्ने जति मान्छे हो त्यो गन्तव्यसम्म चाहिँ हामी सँगै जाउँ र अधिकतम त्यसबाट प्राप्त हुने कुरा चाहिँ हाम्रो तर्फबाट के हुन सक्छ त्यो चाहिँ लिउँ। अब हाम्रा अगाडि त फसिहालेपछि त थोरै ब्याग पनि लिने छैन। मेरो अन्तिममा यो समितिले जति प्रयत्न गर्नुभएको छ मैले चाहिँ विशेष धन्यवाद, आभार, कृतज्ञता प्रकट गर्छु। धन्यवाद।
अनि अब हामी देवकुमारको कुरा सुन्छौँ, एकछिन सबै धैर्यतासँग बसौँ। देवकुमारलाई।
साउन आउन बाहिर।
साउन आउँछ।